चाहिँ मतलब अलि एजेड नै हुनुहुन्छ कि भर्खरकै हुनुहुन्छ, कस्तो छ के छ?
एजेटै छन्, बाबुआमा पनि एजेटै छन्, हल्का प्रब्लम पनि रहेछ। आमाले चाहिँ बोली नसक्ने, बाउले कानी नसुन्ने, मतलब एक हिसाबमा अपाङ्ग टाइप भनौँ।
ए भने
चाहिँ हामीले सहयोग रूपमा 34,000 कति उठ्यो, 34,000 कुछ रुपियाँ हामीले उठाएर उहाँलाई सहयोग गर्यौँ।
34,600।
जस्तो कि जुन श्रीमान र श्रीमतीकोमा चाहिँ अलिकति डिस्कस परेको थियो कि या परेको थिएन, के जानकारी भयो तपाईँलाई?
त्यो त परेको हुनुपर्छ, नभए त भन्नु
गभर्मेन्टमा सेक्युरिटी गर्दा गर्दा यो पुरा भोमिट गर्यो क्या, उल्टी नै उल्टी, खुन गर्यो क्या, खुन गर्यो, खुनै उल्टी गर्यो। त्यसले गर्दाखेरि यो बैदागी हस्पिटलमा भर्ना गर्यो। कति दिनका दिन त्यसको 14-15 दिनका दिन बल्ल आँखा हेरेको त्यसले। डक्टरले नै मऱ्यो, अब 100%मा 5% मात्रै छ भनेर भनेको डक्टरले।
अनि बालबच्चा कति छन् हजुरको?
दुईटा नानी छन्।
दुईटा नानी छन्।
श्रीमान त काम सुन्नुहुन्न, काम सुन्नुहुन्न।
काम
अझ छोराको आश त्यही थियो, त्यही छोरो गयो।
जस्तो
लागि के हो कि मेन भनेपछि हामीहरूले राम्रो काम गर्नु पर्यो राम्रोसँग, होइन? हामी कमाउनै आएको हो यहाँ, होइन? के त्यत्रो मतलब ठुलो सम्पत्ति भएर यहाँ घुम्न रिल्याक्स गर्न त आएको होइन। राम्रोसँग कमाउँ जमाउँ, झगडा नगरौँ, एकअर्कालाई हेल्प गरौँ, त्यही हो। आफ्नो ड्युटी छ, ड्युटी हेरौँ।
हो त्यहाँ बिछाउनु है, त्यहाँ बिछाउनु। कार्डे भन्ने ठाउँमा छौँ। एकजना नेपाली भाइ जीवन शर्मा भन्नेले आत्महत्या गरेको भन्ने खबर हामीले सुन्न पाउँदा निकै नै दुःखद लागेको छ। र यति बेला चाहिँ हामी अन्तिम दाह संस्कार गरिसकेर हामी घर फर्किन लागेका छौँ। र यति बेला चाहिँ हामी उहाँका श्रीमती र उहाँका आमासँग हामी छोटो कुराकानी गर्नेछौँ, के कारणले भयो, कसरी भयो भन्ने विषयमा। र यति बेला चाहिँ उहाँहरूले आर्थिक अवस्था पनि निकै नै कमजोर भएको छ भनेर उहाँहरूले सुनाउनु भयो। हामीलाई निकै नै दुःखद लाग्यो। र आर्थिक अवस्थाको लागि पनि हामी धेरैजना बेङ्गलोरमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि अपिल भिडियोको साथै उहाँको परिवारसँग हामी छोटो कुराकानी गर्नेछौँ। अनि बालबच्चा कति छन् हजुरको?
दुईटा नानी छन्।
दुईटा नानी छन्। यति बेला
श्रीमान त काम सुन्नुहुन्न, काम सुन्नुहुन्न।
काम
अझ छोराको आश त्यही थियो, त्यही छोरो गयो।
जस्तो उहाँले यस्तो बाटो रोज्नुभन्दा पहिला केही कुराहरू तपाईँहरूलाई केही भन्नुभएको थियो?
नै केही भनेको केही भनेको हिजो दिउँसो मेरो रुममा आएको थियो, सुत्यो, त्यसले केही त्यस्तो कुरो गरेन।
हजुर, कोठामै आएर? हजुर, तपाईँ
तर मान्छे दारू खान्थ्यो भने चाहिँ मैले दारू खाएको थाहा पाइनँ। हेर्नु राम्रै आएको थियो, त्यहाँ सुतेको थियो रुममा आएर सुत्यो, म खाना खाएँ, म काममा गइहालेँ। हामी त गरिब मान्छे, काम गर्नै पऱ्यो नि, देशमा नगरी हुँदैन होइन, काम गर्नु पऱ्यो।
हजुर, त्यो त अब दैनिकी रूपमा काम त गर्नु पर्यो, तर कुनै कुराहरू केही पनि थाहा छैन। आज यस्तो घटना सुन्दा
हजुर, 81 शामको हाम्रो साँझ कति सुन्यो, 8 बजी हामीले मृत्यु घटना सुन्यौँ।
हामीले अलिकति बोल्न कुनै कुराहरू अप्ठ्यारो जस्तो पनि फिल भइरहेको छ। यति बेला चाहिँ परिवारहरू पनि हुनुहुन्छ र उहाँले चाहिँ यो आफूले यो बाटो रोज्नुभन्दा पहिला परिवारले केही पनि भन्नुभएको छैन भनेर आफ्नो श्रीमती र आमाले पनि भन्नुभएको छ।
होइन, 24 घन्टा
र समग्रमा मैले बुझेको आर्थिक अवस्था पनि निकै नै कमजोर छ भनेर भन्दै हुनुहुन्छ होइन। के बोल्ने पनि अब सोध्नुलाई पनि अप्ठ्यारो भइरहेको छ।
उहाँसँग अलिकति कुरा सुन्नु।
र यति बेला चाहिँ तपाईँ बोल्नुहुन्छ जीवन शर्माको सानी आमासँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। यो घटना कसरी घट्न पुग्यो के भन्नु?
अब त्यो घटना पनि अब कसरी घट्यो भन्ने हामीलाई पनि थाहा थिएन। दिनकै आउँथ्यो, हामीहरूसित कुरा गर्थ्यो, सानीमा के छ कस्तो छ भन्थ्यो, भाइ कहाँ छ भन्थ्यो, भाइहरू कहाँ छन्। अब हाम्रा केटाहरूलाई पनि त्यसले सोधिरहेको थियो होइन। नराम्रो बच्चा पनि त्यो होइन। अब त्यो कसरी त्यो घटना गर्न पुग्यो त्यो थाहा पनि भएन। दिनको एक चक्कर त हाम्रो त्यहाँ लगाइरहन्थ्यो त्यो बच्चा। स्थिति भन्नुहुन्छ भने अहिले यसो काम गरेर खाने, पाल्ने जस्तो बाबुआमा पाल्ने जस्तो त्यही छ, त्यही बेला गयो, त्यस्तो भयो। त्यो कारणले गर्यो कसरी गर्यो त्यही थाहै भएन। त्यसलाई त्यस्तो टेन्सन पनि खासै भयो जस्तो त केही पनि लागेन। अब स्थिति भन्नुहुन्छ भने भिनाजु भन्नुहुन्छ भने कान सुन्दैन, पिटिकै पनि सुन्दैन, जोडले गएर कानमा गएर चिल्लाउनु पर्छ, काम गर्न पनि सक्दैन।
घर परिवारमा को को हुनुहुन्छ?
भिनाजु पनि बिमारी छ। अनि अब यिनी यहीँ लाटिन कोही छँदैन, कोही छैन।
भनेपछि अब कमाइदिने मान्छे कोही हुनुहुन्छ कि छैन?
अब जेठो चाहिँ छोरो छ, त्यो पनि दुई तिनचोटि काठमाडौँमा ल्याएर आयो, आँखा पनि देख्दैन, अलि अलि मात्रै देख्छ त्यो
जो कमाइदिने मान्छे हुनुहुन्थ्यो उहाँको घटना घटिसकेपछि अब घर जानको लागि पनि निकै नै अप्ठ्यारो परिरहेको छ होइन?
घटिसक्यो। अब अहिले घर जानको लागि किराया पनि छैन अहिले त्यसको। अब घर जाने अहिले हिजो एउटा त्यो लेखाउनलाई दोस्रो लेखाउनलाई नभएर एउटा अर्को बहिनीले दिएर त्यो के भन्छ एउटा यस्तो लेख्छ नि एउटा पुलिसमा त्यो नेपाली भन्न पनि भुलिहालेँ मैले। त्यो लेखाउन पनि पेपर त्यो नभएर एउटा बहिनीले वहाँ गएर लेखायो कि त्यो बहिनीले दिएर त्यहाँबाट दियौँ कि हामीले त्यो पुलिसहरूले पनि छैन कागजहरू पनि।
अहिले हुँदै हुँदैन।
हामी त्यस्तै हतार हतार भाग्यौँ, हाम्रो पनि ल्याउनलाई यति मात्रै भएन घरबाट घरै
अनि उनीहरू जो तपाईँको चाहिँ दिदीको छोरा हुनुहुन्छ, छोराको र बुहारीको चाहिँ सम्बन्ध कस्तो थियो उनीहरू दुईजनाको, के थाहा छ तपाईँलाई?
अब सम्बन्ध त अब कस्तो थियो भनेर त्यो थाहा भएन, अब ठिकै छ भनेर भन्थ्यो के अरे। अब बुहारी 24 घन्टा बस्थ्यो, अब काम पाइए किन बसिस् नानी 24 घन्टा भनेर मैले सोधेको पनि त्यसले भने सानीमा कामै पाइँदैन, ऋण लागेको छ, ऋण तिर्ने बेलासम्म 24 घन्टा म बस्छु अनि पछि आएर कान्छासित बस्छु भनेर त्यसले भनेको थियो होइन। अनि त्यसपछिबाट त्यसलाई पनि सोधेँ मैले, होइन आएको थियो त्यहाँबाट अनि पछि आएर अनि त्यसलाई सोद्धाखेरि किन बाबु बुहारी एकातिर त एकातिर भन्दाखेरि अब आउने हो सानीमा, मैले रुम दिएँ अब आउने हो त्यो भनेर भनेको त्यसले। अनि त्यसपछिबाट धेरै कुरा हुन पाएन त्यसो त। अब यतिसम्म हामीले शङ्का पनि गरेनौँ कि गइहाल्ला भन्ने जस्तो पनि लागेन कि हामीलाई त यस्तो गर्ला भन्ने पनि सोचै भएन। पहिला यसले 7-8 लाख रुपियाँ लगाएर बचाएको, हामीले सबले चन्दा लिएर त्यसलाई बचाएका हौँ कि हामीले अहिलेभन्दा 5 वर्ष पहिला।
अब चाहिँ बेङ्गलोरमा धेरै सङ्घ सङ्गठन पनि छन्, धेरै नेपाली व्यक्तिहरू पनि हुनुहुन्छ होइन? त्यसको लागि सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब चाहिँ?
अब सहयोग गरिदिनु होला, साना साना बच्चाहरू छन् होइन, अब सानो अब यिनीहरू पनि अब आर्थिक अवस्था पनि कमजोर छ, ऋण भनेको यिनको धेरै छ, यसैलाई दबाई गर्न लागेको ऋण छ, अझै छ अब 5-6 लाख रुपियाँ आइसियाको ऋण छ यिनको।
यसैलाई भन्नाले जो मर्नु भएको थियो उहाँ पहिला
यो अहिले मऱ्यो यसै
जो घटना
बिरामी हुनुहुन्थ्यो आजभन्दा 5 वर्ष पहिला।
यो कस्तो भने अपार्टमेन्टमा सेक्युरिटी गर्थ्यो, अपार्टमेन्टको धेरै प्यारो मान्छे हो यो होइन। त्यो अपार्टमेन्टमा सेक्युरिटी गर्दा गर्दा यो पुरा भोमिट गर्यो क्या, उल्टी नै उल्टी, खुन गर्यो क्या, खुन गर्यो, खुनै उल्टी गर्यो त्यसले। गर्दाखेरि यो वैद्यकीय हस्पिटलमा भर्ना गऱ्यो। कति दिनका दिन त्यसको 14-15 दिनका दिन बल्ल आँखा हेरेको त्यसले। डक्टरले नै मऱ्यो, अब 100%मा 5% मात्रै छ भनेर भनेको डक्टरले होइन। त्यस्तो गर्दा गर्दा अब हामीले चन्दा सङ्कलन गरेर नै हामीले यसलाई बचाएका हौँ। अपार्टमेन्टले पनि सहयोग गरेको 1.5 लाख जति।
भनेपछि बुवा आमा चाहिँ निकै नै बुढा हुनुहुन्छ।
बुढा भनेर तिनी हुन् आमा त, अब भिनाजु पनि अब लगभग 50 पुग्न लागिसक्यो, छैनन् उनी पनि बिचरा बहिरहन्, काम सुन्दैनन्, सक्दैनन् काम गर्न, लठेर खान्, घरमा लठेर।
जो घटना घट्यो उहाँको चाहिँ छोराछोरी चाहिँ कतिवटा हुनुहुन्छ?
त्यसको दुईटी छोरी छन्,
दुईवटा छोरी सानै हुनुहुन्छ।
एउटा सानी 2 वर्षकी छ, एउटी चाहिँ 5 वर्षकी बहिनी।
हस्, धन्यवाद। अब दर्शकबिनहरू नमस्कार। आज हामी निकै नै बेङ्गलोरमा दुखद घटना घटिसकेपछि हामी उक्त ठाउँमा आएर दाह संस्कार गरिसकेपछि फेरि पनि तपाईँहरूलाई केही जानकारी दिनको लागि भने हामी अलिकति यथार्थ रूपमा चाहिँ कसरी घटना घटेको थियो र हामी त्यसको बारेमा र उहाँको मम्मीसँग र उहाँको आन्टीसँग पनि केही जानकारी दिएका छौँ। र जुन घटनाको बारेमा चाहिँ दाह संस्कारदेखि लिएर होइन उहाँहरूसँग चाहिँ खर्च नभएपछि जुन खर्चको लागि चाहिँ सङ्कलन गरेको रकमहरू कति उठेको थियो, के भएको थियो, यथार्थ रूपमा चाहिँ जानकारी दिनको लागि प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्टका अध्यक्ष ललितराज भट्ट दाई हुनुहुन्छ। हामी उहाँसँग चाहिँ अलिकति कुरा गर्नेछौँ। स्वागत छ दाइ तपाईँलाई।
हजुर नमस्कार।
अनि जो आजको चाहिँ घटनाको बारेमा चाहिँ अलिकति जानकारी दिनु न, त्यो कसरी र के कुन तरिकाले चाहिँ घटना घटेको थियो भनेर अलि नजिक आउनु।
घटना चाहिँ खास कुरो के भएर रहेछ भनेपछि भाइले चाहिँ स्विगी जोमेटो गर्ने रहेछ। हिजो दिउँसै घरमा आफ्नो साथीलाई पनि जानकारी दिएर त्यही सोसाइटी गरे रहेछ। सोसाइटी गरेर आफ्नो बुढीलाई पनि फोटो पठाएर रहेछ, म सुसाइड गर्दैछु आउनु भेट्न भनेर फोटो पनि पठाएर रहेछ। फेरि बुढी पनि आएर रहेछ। आउँदाखेरि चाहिँ ऊ मतलब सुसाइड गरी सकिसकेको थियो।
जस्तो कि जुन श्रीमान र श्रीमतीकोमा चाहिँ अलिकति डिस्कस परेको थियो कि या परेको थिएन, के जानकारी भयो तपाईँलाई?
त्यो त परेको हुनुपर्छ, नभए त भन्नु भनेपछि बुढी एउटा ठाउँमा, बुढा एउटा ठाउँ, परदेशमा त त्यो त हुँदै हुँदैन। मान्छेले नेपालमा पनि बसेछ भनेपछि
मतलब उनीहरू दुईजना भित्र पनि आफ्नो ठाउँमा चाहिँ काम गर्थे
आफ्नो ठाउँमा अलग अलग ठाउँमा काम गर्थे।
होइन? अनि घर परिवारमा चाहिँ को को हुनुहुँदो रहेछ उहाँको?
घर परिवारमा अहिले यहाँ चाहिँ एउटा उनको आमा बाउ उहाँ तिनजना हुनुहुन्छ, एउटा अर्को भाइ पनि रहेछ, भाइ चाहिँ गाउँमा छ,
अनि बच्चा बच्ची चाहिँ कतिवटा रहेछ?
दुईवटा छोरी, सानो सानै छन्, दुईवटा छोरी,
दुईवटा छोरी। अनि बाबुआमा चाहिँ मतलब अलि एजेड नै हुनुहुन्छ कि भर्खरकै हुनुहुन्छ, कस्तो छ के छ?
एजेटै छन्, बाबुआमा पनि एजेटै छन्, हल्का प्रब्लम पनि रहेछ। आमाले चाहिँ बोली नसक्ने, बाउले कानी नसुन्ने, मतलब एक हिसाबमा अपाङ्ग टाइप भनौँ,
ए भनेपछि दुवैजना अलिकति उमेर चाहिँ भइसकेको रहेछ होइन?
उमेर भइसक्यो।
अनि घरभित्र कमाइदिने मान्छे भने चाहिँ जो जीवन शर्मा नाम छ उहाँ नै हुनुहुँदो रहेछ है।
उहीँ अब उहीँ रहेन भनिसकेपछि अब अरूले हेर्ने कुरो त भएन। त्यो उसले भोलि उनी नेपालमा पनि जाँदैछन् होइन, नेपालमा जानको लागि हाम्रो शिवराज भाइले धेरै हेल्प गर्नुभएको छ फ्रीमा पठाउनुको लागि, भाइलाई पनि धेरै धेरै धन्यवाद छ है।
अनि जस्तो कि जुन उहाँको आर्थिकको लागि चाहिँ के छ, तपाईँहरूले सहयोग गर्नु भएको छ कि अथवा तपाईँको सङ्गठन र जुन आज दाह संस्कारको बेला चाहिँ आउनु भएको थियो उहाँले के कस्तो छ सहयोगको लागि चाहिँ के छ?
जतिले पनि सहयोग गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिले हजुरले यहाँ सहयोग गर्नुभयो, अझ हजारजनालाई सहयोग गर्ने मन हजुरमाथि भावना पलाओस् त्यही भन्न चाहन्छु। आज चाहिँ हामीले सहयोग रूपमा 34,000 कति उठ्यो, 34,000 कति रुपियाँ हामीले उठाएर उहाँलाई सहयोग गर्यौँ।
34,600।
भनेपछि जुन आज अलिकति लाइभ गरेर पनि उठ्यो र जो यहाँ के अरे दाह संस्कार गर्ने ठाउँमा आउनु भएको थियो उहाँले पनि केही रकमहरू चाहिँ सङ्कलन गरेर चाहिँ सबै घर जान समेत को चाहिँ व्यवस्था भयो होइन?
उहाँले पनि दिनुभयो। हजुर हजुर हजुर।
अनि दाह संस्कार चाहिँ गरिसकेपछि बाँकी उहरू चाहिँ के छ उहाँहरूको सोच, घर परिवारले के भन्नुभएको छ?
अब अहिले चाहिँ श्रीरामपटना भन्ने ठाउँमा मैसुर कावेरी नदीमा अब अस्तो सिलाउनुको छ, गाडी पनि पुगिसक्यो होइन, उहाँ गएर भोलि नेपालतिर लाग्ने। अब यहाँ भोलि
भनेपछि आज राति गएर होइन भोलि बिहान रिटर्न भएर फेरि भोलि नै नेपाल लान्छ भन्ने चाहिँ
भोलि नेपाल लाग्ने, किनभने चाहिँ अब उनको कमाउने चाहिँ कोही छैन, अब आफूले कमाउनु सक्दैन, त्यस्तो स्थिति भएको मान्छे छन् होइन। त्यो उसले अब यहाँ बस्नुभन्दा त अब नेपालमै सुख दुःख काट।
जो दर्शकबिनहरू हेर्नुहोस् त, घरमा परिवार कमाउने मान्छे कोही पनि छैन। जो मान्छे थिए आज हिजो राति सुसाइड अथवा सुसाइड गरिसकेपछि उहाँको चाहिँ घटनास्थल उहाँकै रुममै चाहिँ उहाँको बडी मिलेको थियो। भनेपछि आज दाह संस्कार भएर अलिकति बेङ्गलोरमा जति पनि आउनु भएको थियो होइन, उहाँले थोरै गरेर पनि 30-35 हजार रुपियाँ चाहिँ भएको छ होइन। जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू सकिन्छ भने हामीले उहाँको सङ्गठनको चाहिँ नम्बर पनि राखिदिनेछौँ। त्यो नम्बरमा सहयोग गरेर भोलि सम्म चाहिँ उहाँहरू नेपाल जाँदै हुनुहुन्छ। जो उहाँको बुवा उहाँको आमा बित्नुभयो, उहाँको बुवा आमा र घर परिवार जो जो हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल जाँदै हुनुहुन्छ। सकिन्छ भने हामीले पनि सहयोग गर्नेछौँ भनेर चाहिँ हामीले भावना लिएका छौँ। के भन्न चाहनुहुन्छ अब दिन प्रतिदिन यस्ता समस्याहरू चाहिँ बढिरहेका छन् बेङ्गलोरमा होइन, त्यसको लागि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब?
अब यसको लागि के हो कि मेन भनेपछि हामीहरूले राम्रो काम गर्नु पर्यो, राम्रोसँग होइन। हामी कमाउनै आएको हो यहाँ होइन, के त्यत्रो मतलब ठुलो सम्पत्ति भएर यहाँ घुम्न रिल्याक्स गर्न त आएको होइन। राम्रोसँग कमाउँ जमाउँ, झगडा नगरौँ, एकअर्कालाई हेल्प गरौँ, त्यही हो। आफ्नो ड्युटी छ, ड्युटी हेरौँ, त्यही।
हस्, धन्यवाद।